पुलिस आएर भगायो।
पुलिस आएर भगाएर?
बस्न दिएन रे।
किन बस्न दिए अरे?
दाइ भन्नु न पुलिसले किन नबस्न दिने?
हाँ, पुलिस से
के गर्यो पुलिसले?
पुलिससँग हामीहरू त गरिब मान्छे,
मोटा मोटा से है। पुलिस भगाता है सब रात में भाग।
हुँदैन बरु।
उसे भगाना पुलिस यहाँ पे है। पुलिस को
ठिक छ, तपाईँले भाग्नु पर्दैन, तपाईँहरू बस्ने हो।
हाँ, वही कहता हूँ।
अब पुलिसले आएर कराउँछ, लखाड्छ।
लखाड्दैन, लखाड्दैन, पुलिसको कामै त्यही हो।
पुलिस को तो नहीं भंदे, यहाँ पे है।
ठिक छ, हामी कुरा गर्छौँ है।
मेरा बड़ा छोरा ले दवा फुकाने ले।
ठिक छ, छोडिदिनुहोस्।
नहीं दुखी है।
यस्तै छ अब, यी गरिबलाई मात्रै लकडाउन भने।
यो पुलिसले धेरै टाढो बस्नु, त्यही घरमा बस्छ, ऊ अगाडि बस्छ, ऊ घरमा बस्छ।
लुगा लगाइदियो। आमा छोरी मिलेर सानो बच्चालाई।
यो चाहिँ फुकालिदिन्छु। यसले धेरै यस्तो हेर्नु न, यो एकदम गन्धले गर्दाखेरि हामीले ल्याएको छ, अनि त्यो लुगा चाहिँ लगाइदिन्छौँ नि है दिदी।
बहुत जोर मारे भगाया था लग गई।
हजुर।
तातो भयो भने त्यो गर्मीमा गर्मी त्यो तातो भइरहेछ।
गर्मी
लुगा ल्याएको छ क्या उसलाई।
ल हेर, ल हेर, ल हेर, ल हेर।
ल बाँदर आयो, चिलाएको बाँदर, चिलाएको कराए कराए बाँदर।
ल हेर, ल हेर, अर्को रेडी यो छु, अर्को
टोपी लाउने, लुगा लाउने।
भोटो लाउने, भोटो।
खोइ त भोटो चाहिँ?
भोटो लाउने।
यसको भोटो चाहिँ टोपी भयो।
पुलिस से भंदे दाई फिर से को ना भगाना।
लगाइदिउँ है भोटो।
बिमारी भएछ होइन, त्यो सुतिरहेछ मात्र। हिजो सुतेन होला बरु राति। होइन, त्यो पुलिस भगाउँदा भगाउँदा त्यो सामानहरू यताउता राख्ने बेलामा सामानहरू, बिस्ताराहरू, भाँडाहरू सबै जलाइदिन्छ, बालिदिन्छ।
सब जला देते हैं।
तबहरू यताउता राख्ने भयो भने सामान यताउता राख्दाखेरि 12-1 बजी सुतेको छैन मान्छे।
चौराहा पर पुलिस है।
गाह्रो छ, के गर्नु।
त्यो पुलिसले दाइ भन्दै भए हुन्छ राम्रो कुरा। पुलिसले कराए कराए गर्दा उनीहरू चौकामा थोरै बसेको।
ठिक छ, हामी भनौँला, तर तपाईँहरूलाई यसरी यहाँबाट उठीबास गर्नु हुँदैन यो बेलामा। अहिले यो बच्चाहरूलाई लुगा मात्रै ल्याइदिएको हामीले।
तर यहीँ आउँछ, आफ्नै आफै आउँछ त्यहाँ कराउन लागि। त्यो पुलिसहरू हिजो पनि आयो, अस्ति पनि आयो।
आहा, कति राम्रो देखियो केटोलाई, केटीलाई।
दुइटै उस्तै हो।
त्यो सानो छ, त्यो सानो।
यो सुरुवाल लग्यो न।
यो सानो हुन्छ।
साल भर भी पूरा भर पाउनु।
अब हँसे कहाँ ल्यायो?
यो अस्ति प्रणिता तामाङ दिदीले उसले बच्चाको लागि के गरिदिनु भनेर हामीलाई
हो।
घाँटी भएर
रकमहरू छोड्नु भएको थियो। त्यो रकमबाट आज बच्चाहरूलाई लुगा ल्याएर लगाइदिएको छौँ।
ए ल
दिदीलाई धेरै धेरै धन्यवाद दिदी।
पकड़ले पड़े उसका हँसे तो नहीं।
हाम्रो प्रणिता बहिनी यदि भिडियो हेरिरहनु भएको छ भनेदेखि तपाईँको सेवा र तपाईँको सहयोग र यो यसरी बस्ने दाईहरूले, दिदीहरूले, आमाहरूले, यो भाइहरूले तपाईँलाई आशीर्वाद दिन्छन्।
सासै निस्केको छैन यसले, रातै बिस्तारै रोयो।
रातिभरि बाहिर सुत्नु भएको दिदी?
बाहिर सुतेको हेर, यो बच्चासँग कति चिसो लाग्यो होला यसलाई।
पुलिसहरू त्यो कुरा बुझ्दैन बरु त पुलिसहरू बुझ्यो भने राम्रो हुन्छ।
पुलिसले रोक्यो,
अब सानो बच्चा हुने हुन्छ, आखिर फोहोरमा बस्ने मान्छे हो, बाटोमा बस्ने मान्छे हो, त्यो कुरा पनि बुझ्ने हुन्छ। नबुझ्ने मान्छेले त भगवान बेलाकैले पनि कोही ठाउँमा शान्ति दिँदैन।
कोही बुझ्दैन। अब के यस्तै छ अब।
पुलिस होस् चाहे कसै होस्, गरिब मान्छे लागि गरिब मान्छेसँग कुरा गरे भने बरु राम्रो कुरा हुन्छ, नराम्रो कुरा भयो भने बरु बिचराहरू यहाँ अरू अरू हुन्छ, भतिजी हुन्छ, भान्जी हुन्छ, दाइ पनि हुन्छ, भाउजू पनि हुन्छ, दिदी बहिनी हुन्छ, भान्जी पनि हुन्छ, भतिजा पनि हुन्छ, सबै हुन्छ।
हो हो,
बरु पुलिसले बुझ्ने हुन्छ।
के खाने?
मलाई भुँडी दुखेर मुहारमा हालेर सानो दुखेर बक्लक बक्लक।
ल औषधि किनेर खानु है। कति पैसा यो? 500 है। ल
कति कति हो रे?
कति हो यो?
500।
500।
ल त्यस्तै औषधि किनेर खानु अनि केही खानेकुराहरू किनेर खानु है आमा।
हुन्छ।
ल त्यो पैसा राख्नु है।
हस् हजुर, होइन छोरो
फेरि आउँछौँ, चामलहरू केही खाद्यान्न लिएर आउँछौँ तपाईँलाई है। तपाईँको बस्ने ठाउँ छ कि छैन आमा?
खाना म अस्ति पनि आएको थिएँ नि, औषधि पनि दिएर गएँ।
हजुर।
मेरो आमा कसै बहिनीले
जहिले पनि रोइरहनुहुन्छ बिचरा आमा, रुनु हुँदैन आमा, रुनु हुँदैन है। ल जाम।
होइन,
म त सुन्दिनँ त आमा।
सबै काम सुन्नु हुन्न, तर औषधि खानु, अरू केही चाहियो हामी ल्याउँछौँ है। के खानु मन लागेको छ भन्नु?
केही पनि लागेको छैन अहिले त हजुर, अलिक सन्चो भयो। बिमारी छु हजुर, मुटु दुखेर।
बिमारी छ, मुटु दुख्छ।
हजुर, ग्यास हो।
ल अहिले यतिले 500 मैले दिएँ होइन, यसले के न के यसो टाकटुक गर्नु, अरू फेरि बदलेर आउँछ। छोरो आउँछ, छोरो बेमारी सुको बाउ हो, घर नमान्नु। तपाईँ आमा हो, म बाउ हो है आमा। औ पविता दिदी, पविता दिदी यहाँ आइज, आमासँग कुरा गर। पविता दिदी छ, ऊ पूजा बहिनी छोरी छ, यी जबै छोरी पूजा छोरी, अर्को नातिनी छ निर्जला, अहिले आउँछ यिनीहरू, बेलुका खाना लिएर आउने यिनीहरू हो।
सुन्दै आउँछ।
अब खाना लिएर आउँछ होइन। तपाईँ धन्य मान्नु है, ल आशीर्वाद दिनु
ल हजुर, बाबु भाग्यमानी हुनु, हजुरको हात माथिबाट अप्पाको मुनिबाट परोस्। मैले भनेको पहिले मेरो 32वटा जाति जस्तो भनेको त्यस्तै छ। हजुरको हात कहिले हात थाप्नु नपरोस्, हजुरको हात माथिबाटै परोस्, भगवान्ले दिएको।
आमाको माया आशीर्वाद सधैँ लागिरहन्छ, सधैँ लाग्छ।
है आमा। म गएँ है त।
ल।
पविता मिस
मेरो बच्चा जहिले किन्न जान्छ
चामल सबै दिएको हो। दिदीलाई पनि दिनुभयो, यता यता दिदीलाई पनि
दिदीलाई पनि दिएको,
चामल आज पूजाले
अलिकति सकेको भुजाहरू लिएर आएको थिएँ मैले दिदीहरूले चाहिँ, अरू 2 केजी मात्रै भए पनि चामल
जति सकिन्छ त्यति दियो। यो विद्युत शब्दागिरीको बाहिरपट्टि हो, पशुपतिमा। हामी यतिखेर यता छौँ र पूजाले हामीले सकेको जे छ, हामीले संस्थाले जे सक्यौँ त्यो थोरै थोरै भए पनि उहाँहरूको पेट भरिन्छ भनेर। एकजना मेरो बहिनी, मेरो प्यारी बहिनी, जहिले पनि परिश्रमी, हाम्रो फुल बेचेर बस्छिन्।
हामीलाई
हाम्रो व्यवहारिक लासहरूलाई जहिले पनि उहाँले सित्तैमा फुल दिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
बेला बेला त हुन्छ नि, बेला बेला त खै लास हुनु आउनु हुनु नि त, सपना पनि ल्याउनु अब लिएर आउनु। बिन्दारे सपना सपनालाई काम लगाइदिएँ।
मैले बहिनी आजै फर्स्ट रासन पाएँ।
मैले
आज एक महिना चलाएको हिस्सा लाग्यो भाइ, 2 महिना लाग्यो। अब यो दिएपछि मेरो सन्तानै खान्छ, हो कि होइन? एकछिनको लेल त आत्मा त पुरा भयो।
सबैको सन्तान त
यो कुरो माथि आफै त पायो नि। एकजना रोडमा भात खाएर चलाउँछ, सबैले चाहिन्छ, हो कि होइन? बच्चा बुच्ची मैले म नखाने बच्चालाई मैले त्यही राम्रो।
ठिक छ, बच्चाहरू हुनुहुन्छ, बच्चाहरूलाई
आजै फर्स्ट आजै पाएँ।
100 रुपियाँ एउटाको। यो अनि यिनीहरू पनि लगाउँ है। यो माथिको छैन यसको अनि कति दिनको?
माथिको छ।
यो त ठुलो हुन्छ होला है, 12-15 दिनको बच्चालाई।
आउनु त आउँछ बहिनी,
यहाँ त आउनु है, ऊ त्यहाँ नजिक आउँछ अब। यहाँ त आएको सकिसक्यो।
कतिखेर आउँछ आउनु बेला भयो।
ए त्यहाँ रहेछ नि।
यस्तो हुन्छ। यो भयो। अनि
हुन्छ यो दिनु त।
हुन्छ। यो हामी चाहिँ नि सुकुम्बासी बस्तीमा रहेका त्यो विपन्न वर्गका 10 दिनको, 12 दिनको, 3 दिनको बच्चाहरूको लागि कपडा किनेर लगिदिनुपर्छ भनेर चाहिँ नि उहाँहरूले तोरीको तेल र कपडा भनेर भन्नुभएको थियो। नाङ्गै छन् बच्चाहरू। आज पूजा मिश्रले त्यो बच्चाहरूलाई लुगा किनिरहनु भएको छ। हाम्रो टिमै छौँ हामी यहाँ होइन। निर्जला पवित्र मिसलाई धेरै धेरै धन्यवाद। सबैजना छौँ हामी, हाम्रो गुन्जन भाइ, आर्य भाइ, निर्जला छोरी, हाम्रो अर्की सानी छोरी र पूजा मिसले चाहिँ कपडा लिइरहनु भएको छ। ए हो, सेवा नै धर्म हो, ए मानव कर्म।
त्यो पनि हेरौँ।
यो भयो। अनि कट्टु चाहिँ यस्तो यहाँ छ। ल,
कसरी दिनु चाहिँ?
यो त 380 टी सर्टको, 160 कट्टुको।
मिलाएर दिउँ नि, मिलाएर है।
ल
हामी सुकुम्बासी बस्तीमा लानु थालेको कि त्यो बिचरा फेरि उता हुनुहुन्छ बालाजुभन्दा अगाडि बिचरा पालमुनि बसिरहनु भएको छ उहाँहरू चाहिँ।
यहाँ ए
बच्चा एउटा 12 दिनको, एउटा 15 दिनको बच्चा छ कि नाङ्गै छ तर
हो र, त्यति सानो पनि?
त्यति सानो पनि उहाँहरूलाई बिचरा के पनि रहन्छ। अनि अस्ति पनि खाद्यान्नहरू लगेर गएको, हिजो पनि लगेर तोरीको तेलहरू दिएर आएको, आज चाहिँ कपडा पनि रहन्छ क्या। उहाँहरूलाई लाग्नु लाग्छ कि मिलाएर दिनु न त।
दौरा सुरुवाल न बहिनी,
ल हुन्छ, त्यो पनि राम्रो हुन्छ। हुन्छ हुन्छ
यो भन्दा त अरू सस्तो नि पर्छ। तपाईँको टोपी सोपी सबै हुन्छ।
हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ।
बच्चालाई राम्रो हुन्छ कि यो भन्दा।
त्यो गरौँ।
दौरा सुरुवाल लाने कुरा भयो है फेरि अब, ठिक छ।
सस्तो नै राम्रो पनि देखिन्छ होइन, तातो पनि हुन्छ यो भोटो।
त्यो भोटो पनि ल्यायो, दुईवटा भोटो
भोटो नि यसमै आउँछ बहिनी, त्यो पर्दैन।
आउँछ, त्यसमै आउँछ है।
ल, यो अलिकति ठुलो साइज दिएको कि।
ए हजुर।
हुन्छ, तिनीहरूलाई ठिकै हुन्छ। त्यो 12-15 दिनको बच्चाहरू हो।
यो भोटो भइहाल्यो, टोपी भइहाल्यो, सुरुवाल भइहाल्यो कि।
अनि एउटा बस्नु बस्नु, धेरै गाह्रो भयो।
गर्ने नि ल्याएको
सर्दैन कि
अब चाहिँ शान्त शीतल भयो। नभए उहिले गीत बोलिरहेको थियो।
दुख्यो भने त्यही एउटा फ्लेक्सर खानु, मलमले नै निको हुन्छ, राम्रो छ।
हर्दै आज हर्दै आउनु भएको छ, बङ्गार झार्दै होइन नि आज।
आज नझार्नु। हजुर हजुर,
हामी त खाना बाँड्न आएको छौँ दाइ, खाना बाँड्न आएको छौँ नि।
समाजसेवा कहाँ बगेर झार्नु? एकदम
तर हर्दै पनि यसरी चाहिँ नि खाना बाँड्न आउँदाखेरि, व्यवहारिक सेवा गर्न आउनु बडा खुसी लाग्छ क्या दाइ।
होइन, अब
तपाईँको इन्टरभ्यूतिर चाहिँ हामी देखेर हुन्छौँ, बङ्गारा झारिदिन्छु भनेर भन्नुहुन्छ होइन। तैपनि अब तपाईँको मन कति सफा रहेछ,
होइन, जहाँ अन्याय हुन्छ त्यहाँ अत्याचार हुन्छ, त्यहाँ बङ्गारा झार्छु। अब समाजसेवामा त यो हात त पवित्र पार्नु पर्यो नि है,
पवित्र हात।
पवित्र हात।
आज बहिनीलाई धन्यवाद भन्नुहोस्। हाम्रो प्रणिता बहिनी हो, उहाँ कलाकार पनि हो, लोकगायिका पनि हो होइन।
Thank you so much सबैजनालाई नमस्ते। हाम्रो विनयजङ बस्नेत दाई अनि यसै गरी पवित्र लामा दिदीको फेसबुक पेजमा जोडिनु हुने सम्पूर्णलाई नमस्कार। म प्रणिता तामाङ। यसै गरी हाम्रो हरि उदास दाईलाई पनि भेटेका छौँ आज यहाँ। हामीले सडकमा रहेका भोका नागरिकहरूलाई खाना वितरण गरे साथै हामीले चाहिँ सुकुम्बासी बस्तीमा पनि हामीले केही सहयोग।
आज तपाईँको तर्फबाट हो, आज धेरै गर्नुभयो उहाँले।
उहाँले मिनिमम 35-40 हजार रुपियाँ आज मात्रै।
एकजना एकदमै दुःख पाउनु भएको दाई हुनुहुन्छ, उहाँले चाहिँ अहिले कमाइ खान सक्ने त्यो अवस्था छैन। त्यो भएको कारणले चाहिँ उहाँको परिवारलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट केही खाद्यान्न वितरण गर्नको लागि हामी आएको छौँ। हाम्रो व्यवहारिक व्यवस्थापन तथा पूर्ण जीवन केन्द्रका टिम बिनयजङ बस्नेत दाई, यसै गरी पवित्र लामा दिदी, यसै गरी पूजा भाउजू, हामी उहाँहरूको टिमसँग हामी आएका छौँ। यहाँहरूले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ।
Thank you, thank you, thank you बहिनी।
निरन्तर सडकमा
हर्दै आज हर्दै आउनु भएको छ, बङ्गार झार्दै होइन नि आज। हामी त खाना बाँड्न आएको छौँ त, खाना बाँड्न आएको छौँ नि। तर हर्दै पनि यसरी चाहिँ नि खाना बाँड्न आउँदाखेरि, व्यवहारिक सेवा गर्न आउँदाखेरि बडा खुसी लाग्छ क्या दाइ। तपाईँको इन्टरभ्यूतिर चाहिँ हामी देखिरहेको हुन्छौँ, बङ्गारा झारिदिन्छु भनेर भन्नुहुन्छ होइन। तैपनि अब तपाईँको मन कति सफा रहेछ।
होइन, जहाँ अन्याय हुन्छ त्यहाँ अत्याचार हुन्छ, त्यहाँ बङ्गारा झार्छु। अब समाजसेवामा त यो हात त पवित्र पार्नु पर्यो
पवित्र हात,
पवित्र।
आज बहिनीलाई धन्यवाद भन्नुहोस्। हाम्रो प्रणिता बहिनी हो, उहाँ कलाकार पनि हो, लोकगायिका पनि हो होइन।
Thank you so much सबैजनालाई नमस्ते। हाम्रो बिनयजङ बस्नेत दाई अनि यसै गरी पवित्र लामा दिदीको फेसबुक पेजमा जोडिनु हुने सम्पूर्णलाई नमस्कार। म प्रणिता तामाङ। यसै गरी हाम्रो हरि उदास दाईलाई पनि भेटेका छौँ आज यहाँ। हामीले सडकमा रहेका भोका नागरिकहरूलाई खाना वितरण गरे।
आज तपाईँको तर्फबाट हो।
हामीले चाहिँ
आज धेरै गर्नुभयो उहाँले। उहाँले मिनिमम 35-40 हजार रुपियाँ आज मात्रै।
एकजना एकदमै दुःख पाउनु भएको दाई हुनुहुन्छ, उहाँले चाहिँ अहिले कमाइ खान सक्ने त्यो अवस्था छैन। त्यो भएको कारणले चाहिँ उहाँको परिवारलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट केही खाद्यान्न वितरण गर्नको लागि हामी आएको छौँ। हाम्रो व्यवहारिक व्यवस्थापन तथा पूर्ण जीवन केन्द्रका टिम बिनयजङ बस्नेत दाई, यसै गरी पवित्र लामा दिदी, यसै गरी पूजा भाउजू, हामी उहाँहरूको टिमसँग हामी आएका छौँ। यहाँहरूले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ।
Thank you, thank you, thank you बहिनी।
निरन्तर सडकमा।
होइन, खाने खाना यही खाने, खाना यही खाने। तपाईँले उहाँको खुट्टा छुनुभयो नि, किन होला? होइन, यसरी यो हेर्नुहोस् न, त्यहाँ लाइन बसिरहेको छन् मान्छेहरू होइन। प्रकाश दाई हामीले मान्नुपर्ने मान्छे हो, स्पष्ट वक्ता, एउटा सबैको लागि राम्रो होस् भनेर भन्ने मान्छे होइन।
भात खान नि नदिने दाइ?
आउला नै यो होइन, आउला होइन, आउला यसो भन्नु न, खोइ
म भन्छु, जुन नेपाल प्रहरी र अनेस्ता नेपालमा नेपाली जनतालाई अवश्य सुरक्षा गर्छु भनेर नेपाल प्रहरी र समस्तै नगरपालिकाहरू अनेस्ताको व्यवहार गरेका छन् र जुन संस्थाले दिएका खानाहरू यसमा किनभने हामीहरूले खानाको लागि पाएको पनि छैन, तर अवस्थाको लागि नेपाल प्रहरीले जुनै नेपाली जनतालाई सुरक्षा गर्छु भनेर नेपाल गभर्मेन्ट
हामी छौँ नि त है,
नेपाल जनताले खटाएको प्रहरीहरू आज किन सुरक्षा साथ आज दिएका खानाहरू किन पाइँदैनन्? के नेपाल सरकारले यति हेरेर संस्थाको लागि एउटै नेपाली दाजुभाइहरूलाई अवस्थाको लागि संस्थाले अध्ययन गरेर दिनुपर्ने अवस्थामा संस्थाले दिएको खाना किन
पाइन्छ त, हामीहरू छौँ नि, हामी छौँ।
किन रोकिन्छ, किन रोकिन्छ?
अवरोध, किन अवरोध पाइन्न?
रोक्न पाइन्न।
जहाँ बाटा भेटे बाटामै खाइन्छ, टिपेका खानाहरू पनि खाने अवस्था नेपालीका फर्स्ट लकडाउनमा नि त्यही भएको थियो, दोस्रो लकडाउनमा नि अहिले अवस्था यस्तै गर्ने त नि।